नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि हेर्नु सक्नुहुँदैछ मेरो गदावरीको प्लान्टहरू चाहिँ सबै यस्तो भइरहेको छ, तर यसमा चाहिँ मेरो मसिनो मसिनो कालो कालो लाई पनि बस्दैछ। यसैले कतिवटा प्लान्टहरूमा छ, धेरैवटामा चाहिँ छैन, तर कोही कोहीमा चाहिँ मसिनो मसिनो लाईहरू बसिरहेको छ। र मैले यसमा 15मा एकचोटि गरेर निम ओइलको स्प्रे चाहिँ गरिरहेकै हो, तर पानीहरू परिरहेकोले गर्दाखेरि चाहिँ पखालिदिँदैछ र राम्रोसँगले लगाउनु पाएको छुइनँ। र आज चाहिँ दिन पनि अलिक मजाले उग्रिएको छ अनि मैले यसमा स्प्रे पनि गर्न गइरहेको छु। र मैले निम ओइलमा चाहिँ के के मिक्स गरेर चाहिँ म स्प्रे गर्नेछु मेरो प्लान्टहरूलाई, अनि हामीले सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि हेर्नुहोस् त, मेरो यो सबै प्लान्टहरूमा चाहिँ एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ, तर हामीले किराहरू हटाउनुको लागि चाहिँ निम ओइलको स्प्रेहरू गरिरहन एकदमै जरुरी हुन्छ, किनभने रेनी सिजनमा चाहिँ एकदम किराहरू पनि लाग्ने गर्दछ र मसिनो मसिनो लाईहरू पनि लाग्ने गर्दछ। र यसमा चाहिँ मेरो कालो कालो मसिनो किराहरू लाग्दैछ, जुन चाहिँ कालो लाई भन्छौँ हामी। अनि त्यसलाई हटाउनुको लागि चाहिँ आज मैले यो निम ओइलको प्रयोग गरिरहेको छु। अनि यसमा चाहिँ मैले स्प्रे बोतल लिएको छु। मेरो यो 2 लिटरको स्प्रे बोतलमा पानी मात्रै भरेको छु साथीहरू, हजुरहरूले हेर्न सक्नुभयो। यसमा चाहिँ मैले प्लेन वाटर भरेको छु। अनि यो चाहिँ हो मेरो निम ओइलको डिब्बा भनौँ, बट्टा। यसमा चाहिँ मेरो निम ओइल छ र म यसलाई चाहिँ प्रयोग गर्नेछु आज। कीटनाशकको लागि निम ओइल चाहिँ हजुरहरूले एकदमै राम्रो हुन्छ, जुन चाहिँ अर्ग्यानिक पनि हो, हजुरहरूको प्लान्टलाई केही पनि हानि गर्दैन, तर यसको मात्रा चाहिँ अलिकति याद गर्नुपर्छ। अनि मैले 2 लिटरमा यो चिया चम्चाको 1 चम्चा भरि युज गर्दैछु। हेर्नुहोस् त, मैले चाहिँ यसरी यो 1 चम्चा युज गर्दैछु अनि मेरो प्लान्टमा सबैमा स्प्रे गरिदिनेछु। यसरी हामीले निम ओइलको स्प्रे गर्न सक्छौँ। र यो निम ओइललाई चाहिँ हामीले पानीमा मात्रै मिक्स गऱ्यौँ भने चाहिँ त्यस्तो राम्रोसँगले फिटिँदैन पानीसँग। अनि यसलाई एकदमै राम्रोसँगले पानीमा फिट्नुको लागि चाहिँ अब म अर्को एउटा चिज पनि मिसाउन गइरहेको छु। अनि यो चाहिँ हो, हजुरहरूले हेर्नु सक्नुहुँदैछ, यो चाहिँ हो ह्यान्ड वास लिक्विड सोप हो, जुन चाहिँ हामीले ह्यान्ड वासको लागि युज गर्छौँ। यो चाहिँ हामीले यसमा मिक्स गरेर लगायौँ भने एकदमै राम्रोसँगले निम ओइलसँग मिक्स भएर पानीसँग पनि राम्रोसँगले मिक्स हुन्छ र हाम्रो प्लान्टहरूमा एकदमै राम्रोसँगले वर्क पनि गर्छ। यसैले हजुरहरूले पनि निम ओइलसँग जहिले पनि यो ह्यान्ड वासको प्रयोग गर्नुहोस् होला। ह्यान्ड वास यसरी मैले चिया चम्चाको 2 चम्चा लगाउँदैछु, हेर्नु सक्नुहुँदैछ। अनि यसरी 2 लिटर पानीमा चाहिँ मजाले मैले मिक्स गरेर मेरो प्लान्टहरूलाई सबैलाई चाहिँ एकदमै राम्रोसँगले भिज्ने गरी म स्प्रे गरिदिनेछु। यसरी हामीले निम ओइलसँग ह्यान्ड वास मिक्स गऱ्यौँ भने चाहिँ हाम्रो पानीमा मजाले मिक्स हुन्छ ह्यान्ड वास र निम ओइल। अनि निम ओइल मात्रै लाउँदा चाहिँ कहिले पानीसँग राम्रोसँगले मिक्स हुँदैन र राम्रोसँगले हाम्रो प्लान्टहरूमा वर्क पनि गर्दैन साथीहरू, काम गर्दैन। यसैले गर्दाखेरि जहिले पनि हजुरहरूले यो ह्यान्ड वास युज गर्नुहोस् होला। अनि ह्यान्ड वास छैन भने हजुरले स्याम्पूको पनि प्रयोग गर्नु सक्नुहुन्छ, तर स्याम्पूको चाहिँ मात्रा अलिक कम्ती राख्नुपर्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मैले यो 2 लिटरको बोतलमा चाहिँ भरिसकेँ अनि मैले यसलाई कभर लगाइसकेँ यसरी एकदमै मजाले। यसलाई चाहिँ हजुरहरूले टाइटसँगले लगाउनुहोस् होला, एयर ननिस्किने गरी, किनभने यसमा हामीले एयर भर्नुपर्ने हुन्छ अनि त्यसको एयरको फोर्सले चाहिँ हाम्रो पानीहरू बाहिर निस्केर चाहिँ प्लान्टमा मजाले स्प्रे गर्नुपर्ने हुन्छ। र यसरी मजाले पम्प गरिसकेपछि मैले स्प्रे गर्नेछु। पहिला चाहिँ मैले यसलाई अलिकति हल्लाइदिँदैछु। अघि मैले एउटा लट्ठीको सहायताले पनि हल्लाइदिएको थिएँ, मजाले मिक्स गरिदिएको थिएँ। अनि यसपछि पनि मैले यो मिक्स राम्रोसँगले गरेर मैले स्प्रे गर्दैछु। हेर्नुहोस्, स्प्रे गर्दा चाहिँ हामीले यसरी हातले पल्टाइ पल्टाइ स्प्रे गऱ्यौँ भने एकदमै राम्रो हुन्छ साथीहरू, किनभने प्लान्टको यो बिचमा टुप्पा भागतिर चाहिँ मसिनो मसिनो किराहरू बसेको हुन्छ, लाईहरू बसेको हुन्छ र हजुरहरूले यसरी नै राम्रोसँगले हातले पल्टाएर त्यो कहाँनिर बसेको छ त्यसमा चाहिँ मजाले फोर्सले स्प्रे गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ मैले यसरी गर्दैछु। तर आज चाहिँ म सबैलाई यसरी हातले पल्टाएर स्प्रे गर्न सक्दिनँ, किनभने मैले हजुरहरूलाई देखाउनुको लागि चाहिँ मैले भिडियो बनाउँदैछु र मेरो सबै प्लान्टहरूलाई मैले स्प्रे गर्नुपर्ने हुन्छ र भिडियो पनि मैले बनाउनु पर्ने हुन्छ। अनि यसैले हजुरहरूले चाहिँ मैले यो पहिला जसरी स्प्रे गरेको छु त्यसरी नै गर्नुहोस् होला। अनि मैले अहिले चाहिँ यो एउटा हातले क्यामेरा समाउनु परेकोले साथीहरू यसरी स्प्रे गरिरहेको छु र यसलाई चाहिँ हामीले एकदमै राम्रोसँगले स्प्रे गर्नुपर्छ र यसरी जति हजुरहरूले पल्टाएर जहाँ जहाँ किराहरू लागेको छ त्यो भागमा मजाले फोर्सले स्प्रे गरिदिनु भयो भनेदेखि चाहिँ त्यो किराहरू सबै हटिन्छ। अनि सक्नुभयो भनेदेखि यसलाई फेरि भोलिको दिनमा चाहिँ फेरि मजाले पानीले पनि पखालिदिनु सक्नुहुन्छ, जसले गर्दाखेरि त्यो किराहरू फेरि नलागोस्, यसमा नआओस् भनेर पखालिदिनु पनि सक्नुहुन्छ साथीहरू। र यसरी मैले चाहिँ फेरि हावा भर्दैछु, किनभने यसबाट हावा सकिसक्यो र चाहिँ पानी निस्किनु छोड्यो। अनि मैले फेरि मजाले हावा भरेर चाहिँ फेरि यसमा पम्प लाएर स्प्रे गर्दैछु। हेर्नुहोस् त, यसरी स्प्रे गर्दाखेरि चाहिँ हाम्रो यो प्लान्टहरूलाई मजाले भिज्ने गरी गर्नुपर्छ। मैले चाहिँ मेरो यो सबै गोदावरीको प्लान्टहरूलाई एकदमै मजाले भिज्ने गरी गरिरहेको छु। र यसरी निम ओइलको स्प्रे चाहिँ हजुरहरूले 15मा एकचोटि एकदमै नबिर्सिकन गर्नुहोस् होला। यदि लाईहरू लागेको छैन भने पनि गर्दाखेरि हुन्छ। त्यसो गर्नाले चाहिँ लाईहरूले एट्याक पनि गर्नु सक्दैन, आउँदैन। अनि त्यसपछि मसिनो मसिनो किराहरू पनि लाग्दैन, जुन चाहिँ ग्रास होपरको जस्तो बच्चाहरू हुन्छ सानो सानो, त्यस्तो पनि आएर यो पत्ताहरू खाइदिने गर्दछ। अनि सानो सानो हरियो किराहरू पनि लाग्ने गर्दछ, जुन चाहिँ क्याटरपिलर जस्तो हुन्छ, सानो सानो हुन्छ, त्यस्तो पनि लाग्ने गर्दछ साथीहरू। त्यस्तोहरू पनि हजुरहरूले हटाउन सक्नुहुन्छ। र निम ओइलको स्प्रे चाहिँ हजुरहरूले 15मा एकचोटि आफ्नो सबै प्लान्टहरूमा गर्दै जानुहोस् होला। अनि हजुरहरूले फङ्गिसाइडको स्प्रे चाहिँ विकली गर्नुहोस् होला। अहिले चाहिँ पानी झरीमा जहिले पनि हजुरहरूले यो बर्खाको सिजनमा चाहिँ फङ्गिसाइडको स्प्रे पनि एकदमै गरिरहनु पर्ने हुन्छ। हाम्रो यो फङ्गस लागेर प्लान्टहरू पनि खराब हुने गर्दछ साथीहरू। यसैले हजुरहरूले यसरी निम ओइलको स्प्रे महिनामा 15मा एकचोटि अनि फङ्गिसाइडको स्प्रे हप्तामा एकचोटि गर्नुभयो भने प्लान्टहरू एकदमै राम्रो हेल्दी भएर जान्छ। र मेरो पनि कतिवटा प्लान्टहरू चाहिँ एकदमै सानो सानो पनि छ, हेर्नु सक्नुहुँदैछ। अनि कतिवटा चाहिँ एकदमै मजाले ग्रोथ पनि भइरहेको छ। यो पछि लगाएको कटिङहरू चाहिँ मेरो सानो सानो नै छ साथीहरू। अनि यो चाहिँ सबै मैले 8 इन्चको गमलामा सारिसकेको छु। अनि मेरो जति पनि प्लान्टहरू छ सबैले चाहिँ मैले 8 इन्चको गमलामा सार्न बाँकी नै छ। हजुरहरूले पनि 8 इन्चको गमलासम्म लगाउनु भयो भने चाहिँ एकदमै राम्रोसँगले गोदावरीको प्लान्टहरू हेल्दी भएर फ्लावरिङ पनि गर्नेछ, एकदमै धेरै फुल पनि फुल्नेछ। अनि यो सबै मेरो प्लान्टहरू चाहिँ अहिले 6 इन्चको गमलामा छ। अनि यसलाई मैले लास्ट अझै एकपल्ट ट्रान्सप्लान्ट गर्नुपर्ने बाँकी नै छ साथीहरू। मैले अहिले यसको पटहरू चाहिँ ल्याउनु भ्याएको छुइनँ र मैले गरेको छुइनँ रिपोर्टिङ पनि। अनि हजुरहरूले पनि यसरी नै एकदमै राम्रोसँगले निम ओइलको स्प्रे चाहिँ गर्नुहोस् होला। र मसिनो मसिनो किराहरू लाग्दैछ भने त्यसलाई चाहिँ अहिलेबाट नै रोकथाम गर्नुहोस् होला, किनभने जब यसमा फुलहरूको फुल्नुको लागि जुन कोपिलाहरू बस्छ, सानो सानो कोठाहरू बस्न थाल्छ, त्यति बेला झन् यो लाईहरू एकदमै बेसी बस्न थाल्छ साथीहरू। अनि त्यसमा चाहिँ त्यति बेला चाहिँ यो लाईहरू धेरै बसेर कोपिलाहरू पनि राम्रोसँगले बढ्नु पाउँदैन, म्याच्योर पनि राम्रोसँगले हुन पाउँदैन र फ्लावरिङ पनि राम्रो गर्दैन। यसैले अहिलेबाट नै हजुरहरूको पनि लाईहरू लाग्दैछ भनेदेखि यसरी नै स्प्रेहरू गरेर हटाइहाल्नुहोस्। अनि स्प्रे चाहिँ हजुरहरूले यसरी 15मा एकचोटि गरिरहनुहोस्, एकदमै राम्रो हुन्छ। निम ओइलको स्प्रे हजुरहरूले गर्दाखेरि एकदमै राम्रो हुन्छ, अर्ग्यानिक हो। तर निम ओइलको स्प्रेहरू जहिले पनि मैले चाहिँ इभिनिङमा गर्ने गरेको छु र हजुरहरूलाई यही सुझाव दिन चाहन्छु कि इभिनिङमा गर्नुहोस्, दिउँसोको घाममा नगर्नुहोस् भनेर। किनभने दिउँसोको घाममा गऱ्यौँ भने चाहिँ घामको ताप र निम ओइलको मिक्स भएर चाहिँ हाम्रो प्लान्टहरू पनि खराब हुनसक्छ। त्यसैले जहिले पनि निम ओइलको स्प्रेहरू गर्नुहुन्छ साँझ पाखा गर्नुहोस् होला, साँझमा गर्नुहोस् होला। म चाहिँ जहिले पनि साँझमा गर्ने गर्दछु निम ओइलको स्प्रे। अनि मेरो प्लान्टहरू चाहिँ अहिलेसम्म खराब चाहिँ भएको छैन साथीहरू। तर कतिजना साथीहरूले भन्नुहुन्छ कि निम ओइल स्प्रे गरिसकेपछि मेरो प्लान्टहरू पहेँलो भयो, कालो भयो, डढ्यो भन्नुहुन्छ। त्यसैले गर्दाखेरि दिउँसोको घाममा चाहिँ एकदमै नगर्नुहोस् अनि साँझमा गर्नुभयो भने त्यस्तो केही प्रब्लम हुँदैन। र यसको मात्रा पनि एकदमै कम्ती राख्नुहोस् होला। मैले चाहिँ एकदम कम्ती प्रयोग गर्ने गर्दछु निम ओइललाई पनि। यसैले हजुरहरूले पनि मात्रा एकदमै याद गर्नुपर्ने हुन्छ, कति हाल्नुपर्छ भनेर अनि कति बेला गर्नुपर्छ, यो दुईवटा हजुरहरूले याद गरेर लगाउनु भयो भने चाहिँ प्लान्टहरू खराब हुँदैन अनि हेल्दी हुन्छ साथीहरू। र मैले चाहिँ हेर्नु सक्नुहुँदैछ एकदमै मजाले मेरो पुरा प्लान्टहरूलाई नै आज नुहाइदिइसकेको छु यसरी निम ओइलले। र मेरो यो मसिनो मसिनो लाग्दै गरेको किराहरूलाई चाहिँ मैले हटाउँदैछु। हजुरहरूको पनि यस्तै किराहरू मसिनो लाग्दैछ या लाईहरू लाग्दैछ भनेदेखि यसरी नै निम ओइलको स्प्रे चाहिँ एकदमै मजाले गर्नुहोस् होला र आफ्नो प्लान्टलाई हेल्दी बनाउनुहोस्। अनि यसमा कोपिलाहरू लाग्न थालिसकेपछि चाहिँ अझै धेरै किराहरू लाग्ने गर्दछ र हजुरहरूले अहिलेदेखिको यसको रोकथाम चाहिँ गर्दै जानुहोस् होला साथीहरू। अनि यहाँ मेरो हेर्नुहोस् न, यो पोली ब्यागहरूमा पनि लगाएको छु प्लान्टहरू, यसलाई सार दिने बेला पनि भइसकेको छ। कतिवटा चाहिँ अलिक सानो पनि छ र यो पोली ब्यागमा लगाएको प्लान्टहरूलाई पनि सबै मैले यसरी नै स्प्रे गरिदिँदैछु। यसको टुप्पा टुप्पामा चाहिँ बसेको छ कालो कालो लाईहरू, यसलाई हटाउनको लागि मैले आज यो निम ओइलको प्रयोग गरिरहेको छु। हजुरहरूलाई मेरो यो भिडियोहरू के कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। अनि हेर्नुहोस् त, यसरी सबैलाई चाहिँ मजाले नुहाइदिनुपर्छ, यसरी स्प्रे गर्नुपर्छ। र यसरी स्प्रे गर्दै गयौँ भने चाहिँ हाम्रो प्लान्टहरू हेल्दी हुँदै जान्छ। र साथसाथै हजुरहरूले यसलाई बुसी बनाउनुको लागि चाहिँ पिन्चिङ पनि गर्दै जानुहोस् होला। जति धेरै हामीले पिन्चिङ गर्छौँ उति धेरै हाम्रो प्लान्टहरू ब्रान्चिङ हुन्छ, नयाँ ब्रान्चहरू निस्किन्छ र चाहिँ प्लान्ट पनि बुसी हुन्छ। अनि पछि गएर एउटै बोटबाट धेरै फुलहरू पाउन सक्छौँ साथीहरू। र अहिलेदेखि हजुरहरूले पनि गदावरीको प्लान्टहरूलाई केयर गर्दै जानुहोस्, यसरी नै हेरचाह गर्दै जानुहोस्, किराहरूबाट बचाउँदै लानुहोस्, रोकथाम गर्दै जानुहोस् किराहरूको। अनि आउँदो दिनमा एकदमै धेरै फुलहरू पनि फुलाउनुहोस्। हेर्नुहोस् त, यसरी मैले चाहिँ सबै मेरो प्लान्टहरूलाई चाहिँ स्प्रे गरिदिइसकेको छु। किनभने यो कतिवटा मसिनो मसिनो मल्टिफ्लोराको भेराइटीहरू छ जुन चाहिँ मेरो एकदमै सानो सानो पत्ताहरू भएको, तिनीहरूमा चाहिँ एकदमै धेरै मसिनो मसिनो किराहरू लाग्ने गरिरहेको थियो साथीहरू। र चाहिँ मैले आज सबै मेरो यो प्लान्टहरूलाई एकदमै समय निकालेर साँझ पाखा चाहिँ यसरी स्प्रे गरिरहेको छु। अनि हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुँदैछ, सबैलाई चाहिँ मैले यसरी नुहाइदिइसकेँ। एकदमै मेरो यो प्लान्टहरू चाहिँ यो निम ओइलले पुरा नुहाइदिइसकेको छु। हेर्नुहोस् त, पुरा भिजाइदिइसकेको छु। र हजुरहरूले चाहिँ हातले पन्साउँदै किराहरूलाई डाइरेक्ट स्प्रे पनि गर्न सक्नुहुन्छ। यदि मैले चाहिँ एउटा हातले क्यामेरा समाएकोले गर्दा त्यसरी गर्न सकिनँ र पनि मेरो पुरा प्लान्टहरू चाहिँ भिजिसकेको छ। हेर्नुहोस् त, एकदमै मजाले भिजिसकेको छ र मैले यसरी स्प्रे गरिदिइसकेको छु। र हजुरहरूले पनि यसरी नै केयर गर्नुहोस् होला। अनि आउँदो दिनमा एकदमै धेरै गदावरीमा चाहिँ फुलहरू फुलाउनुहोस् होला। अनि मेरो भिडियोहरू मन पर्यो भने चाहिँ आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। Happy gardening.